आइतबार हुने स्थानीय तह उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। उपनिर्वाचनको अघिल्लो दिन मतदान केन्द्रहरूमा बुथ बनाउनेदेखि कर्मचारीहरूलाई निर्वाचन सामग्री हस्तान्तरण गर्ने सम्मका काम सम्पन्न भएका छन्। भोलि बिहान 7 बजेदेखि सुरु हुने मतदान प्रक्रिया साँझ 5 बजेसम्म कायम रहनेछ। उपनिर्वाचन हुने क्षेत्रका मतदाता यतिबेला मतदानको पर्खाइमा रहेका छन्।
निर्वाचन आयोगले आइतबार 3वटा स्थानीय तहका प्रमुख सहित स्थानीय तहका 41 पदमा मतदान गराउन लागेको छ। आयोगका अनुसार ती पदका लागि 376 जनाले उम्मेदवारी दिएका छन्। कुल 20वटा राजनीतिक दलका उम्मेद्वार बाहेक आइतबार हुने उपनिर्वाचनमा 102 स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धामा छन्। 1,81,28,000 मतदाता मध्ये उपनिर्वाचन हुने क्षेत्रमा रहेका 2,26,000 जना मतदानको लागि योग्य रहेको निर्वाचन आयोगले जनाएको छ। अद्यावधिक विवरण अनुसार देशभर कुल 39,849 मतदाता थप भएका छन्। यस्तै उपनिर्वाचन हुने स्थानीय तहमा महिला मतदाता 1,11,896 र पुरुष मतदाता 1,14,900 रहेका छन्। ती मतदाताका लागि 162 मतदान स्थल र 293 मतदान केन्द्र स्वीकृत भएको छ। प्रमुखको पदका लागि उपनिर्वाचन हुन लागेका 3वटा स्थानीय तहमध्ये धेरैको ध्यान राजधानीको कीर्तिपुर नगरपालिकामा छ। कीर्तिपुरको नगर प्रमुख पदका लागि प्रमुख राजनीतिक दलहरूका उम्मेद्वार सहित 20 जनाले प्रतिस्पर्धा गर्दैछन्। तीमध्ये स्वतन्त्र उम्मेद्वारको संख्या 11 छ। यस्तै कीर्तिपुरमा वडा नम्बर 1 र 4 को वडाध्यक्षका लागि समेत उपनिर्वाचन हुँदैछ। मतदान सम्पन्न भएपछि राति 9 बजेसम्म मतपेटिका संकलन गरेर आइतबार नै मतगणना सुरु गर्ने निर्वाचन आयोगको तयारी छ।
सबै मुचुल्का सुचुल्का र 9 9:30 भित्रमा सबै मतपेटिकाहरू सङ्कलन भइसक्छ। सबै यहाँ हाम्रो मतपेटिका सङ्कलन केन्द्रमा नगरपालिकामा आइपुग्छ भन्ने छ। त्यस पछाडि हाम्रो सर्वदलीय बैठक बस्छ। बैठक बसेर सहमति भएसम्म हाम्रो सहमति पश्चात राति नै हामीले जतिखेर सहमति बन्छ तत्पश्चात नै हामीले मतपत्र सर्टिङ गरेर मतपत्रहरू खोलेर मतगणनाको प्रारम्भ गर्ने हाम्रो लक्ष्य छ।
त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा विभिन्न 10 स्थानमा 24वटा मतदान केन्द्र राखिएका छन्। साथै प्रदेशमा रहेका 8वटा पालिका र 33वटा वडामा हुन लागेका कारण दलहरूले यस वडालाई पनि आफ्नो जनमत परीक्षणको रूपमा लिएका छन्। ओखलढुङ्गा र कैलाली जिल्लाको जिल्ला समन्वय समिति प्रमुखमा एक एक जना निर्विरोध निर्वाचित भइसकेका छन्। एमाले र काङ्ग्रेसले सहकार्य गरेको कारण ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा टीका कुमारी चौधरी भूल निर्विरोध भएका हुन्। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्षमा पनि माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध चयन भएका छन्। यस उपनिर्वाचन मार्फत निर्वाचित हुने जनप्रतिनिधिको कार्यकाल भने 2.5 वर्षको मात्रै हुनेछ।